हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। मलाई धेरैजनाले सोध्ने यो माल्टाको स्टुडेन्ट भिजाको बारेमा चाहिँ मलाई चाहिँ सोधिराख्नुहुन्छ है। आजको यस भिडियोमा चाहिँ माल्टाको स्टुडेन्ट भिजाको चेकलिस्टको बारेमा हामी कुराकानी गर्नेछौँ। यदि तपाईले चाहिँ यहाँको इन्स्टिट्युटबाट चाहिँ अफर लेटर पाइसकेको छ, तपाईँ चाहिँ भिजाको लागि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने, प्रोसेसिङको लागि चाहिँ तपाईँ प्रिपेयर गर्दै हुनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा चाहिँ के के चेकलिस्ट तपाईलाई गर्नुपर्छ, के के डकुमेन्टहरू चाहिन्छ, सबै कुराहरू चाहिँ म तपाईलाई देखाउनेछु। स्क्रिनमा गएर चाहिँ भिएफएस ग्लोबलले चाहिँ के के चेकलिस्टहरू दिएको छ, सो त्यो चेकलिस्टहरूको बारेमा हामी चर्चा गर्नेछौँ र तपाईँको आफ्नै इन्स्टिट्युटले पनि तपाईँलाई चाहिँ चेकलिस्ट दिन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चेकलिस्ट पनि तपाईँले रेडी गर्न सक्नुहुनेछ, त्यही पनि हेर्न सक्नुहुनेछ र भिएफएस ग्लोबलले चाहिँ दिएको चेकलिस्टको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। कम्प्युटरको स्क्रिनमा गएर नै हामी सबै कुराहरू हेर्नेछौँ है। सो यसको अपोइन्टमेन्ट चाहिँ बेसिकली चाहिँ तपाईँको आफ्नै इन्स्टिट्युटले नै ल्याइदिन्छ तपाईँहरूलाई चाहिँ हैन, भिएफएस ग्लोबलको है, यहाँको सेन्ट्रल भिजा युनिटबाट डाइरेक्ट तपाईँको चाहिँ इन्स्टिट्युटले ल्याइदिन्छ। अनि के कति चार्ज लिने हो भने चाहिँ मैले बुझेअनुसार चाहिँ है इन्स्टिट्युटहरूमा चाहिँ डिपेन्ड हुँदो रहेछ चाहिँ, कतिले चाहिँ आफ्नो चार्ज पनि सर्टेन राखेर लिन्छन् हैन। सो it's depend हुन्छ के कति खर्च कस्तो लाग्छ भन्ने कुराहरू चाहिँ, त्यो चाहिँ छुट्टै पाटो भयो। तर तपाईँले चाहिँ स्टुडेन्ट भिजाको लागि तपाईँले चाहिँ भिजा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ इन्डियाबाट, नेपालबाट होस्, जहाँसुकैबाट होस्, इनकेस तपाईँ माल्टामा एप्लाई गर्दै हुनुहुन्छ भने स्टुडेन्ट भिजामा चाहिँ के के डकुमेन्टहरू चाहिँदो रहेछ है। सो सबै कुराहरू चाहिँ हामी कम्प्युटरमा गएर हेर्नेछौँ। सो यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी भिडियोमा गएर हामी हेर्नेछौँ है त। अब सो google.com भनेर चाहिँ तपाईँले चाहिँ टाइप गर्नु होला आफ्नो ब्राउजरमा है। त्यसपछि चाहिँ आइडेन्टिटा भनेर तपाईँले राख्न सक्नुहुनेछ। म चाहिँ स्टेप बाई स्टेप तपाईँहरूलाई सिकाउँदैछु है। सो यो चाहिँ डाइरेक्ट केही होइन कि भिएफएस ग्लोबलको वेबसाइटमा म डाइरेक्ट गएको छैन हैन। सो म चाहिँ डाइरेक्ट आइडेन्टिटाको वेबसाइटमा जान्छु। आइडेन्टिटाको वेबसाइट पछि चाहिँ म भिएफएस ग्लोबलको वेबसाइटमा जान्छु। सो स्टेप बाई स्टेप जानेछु। सो त्यसपछि यहाँ आइडेन्टिटाको तपाईँले चाहिँ यो अगाडिको जुन फ्रन्टमा देखाएको छ त्यो वेबसाइटमा जानु होला। त्यसपछि चाहिँ तपाईँले चाहिँ उनीहरूको चाहिँ यहाँ बुकिङ भन्ने छ है। सो यो बुकिङमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। तपाईँलाई यो फर्मेलिटी थाहा छ भने यसलाई तपाईँले चाहिँ स्किप गर्न पनि सक्नुहुनेछ है। त्यसपछि भिजा बुकिङ सिस्टम भन्ने छ, यसमा जानुहोस् हैन। सो त्यसपछि चाहिँ तपाईँले चाहिँ यहाँ हामी नेपालबाट एप्लाई गर्दैछौँ, त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले नेपाल टाइप गर्नुहोस्। तपाईँ अब इन्डियाबाट एप्लाई गर्दै हुनुहुन्छ भने इन्डिया टाइप गर्नुहोस् है। सो हामी नेपाल टाइप गरेर सर्च गर्छौँ है त। त्यसपछि यहाँ काठमाडौँ देख्छ। त्यसपछि तपाईँले यहाँ एप्लिकेसन लिङ्कमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। काठमाडौँमा कहाँ छ तपाईँको है, कहाँ गएर डकुमेन्ट सबमिट गर्ने हो भने थाहा छैन भने काठमाडौँको त्यसपछि छाया सेन्टरमा ठमेलमा छ। सो यो चाहिँ मन्डे टु फ्राइडे खुल्छ 8 बजीदेखि 4 बजीसम्म है। सो केही इन्क्वायरीहरू छ भने तपाईँले डाइरेक्ट यहाँ कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। डाइरेक्ट तपाईँले यहाँ कल गरेर पनि सोध्न सक्नुहुन्छ है। सो तपाईँले यहाँ कन्ट्याक्ट फर्म भन्ने छ, यसमा कन्ट्याक्ट गरेर पनि गर्न सक्नुहुनेछ। सो यस्तो छ है, यहाँ गएर तपाईँले डाइरेक्ट क्लिक गर्यो भने फोनहरू पनि हुन्छ, डाइरेक्ट उनीहरूले बोल्छ। त्यसपछि कस्टमर केयरको मान्छे एउटा बोल्न आउँछ, यहाँ कम्प्युटर बोल्छ फर्स्टमा, पछि चाहिँ मान्छे नै बोल्न आउँछ है। सो यसरी पनि गर्न सक्नुहुनेछ। हामी पछाडि जानेछौँ र एप्लिकेसन लिङ्कमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। एप्लिकेसन लिङ्क भन्ने छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँले यहाँ एप्लाई फर भिजा भन्ने छ, यसमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ नाउमा है। सो यहाँ क्लिक गरिसकेपछि यहाँ स्टेप बाई स्टेप गाइड लेखेको छ। यहाँ आइडेन्टिफाई भिजा टाइप भनेको छ, यसमा चाहिँ तपाईँको स्टुडेन्ट भिजा हुन्छ। सो तपाईँले यहाँ भिजा टाइपमा गएर तपाईँले चाहिँ यहाँ आफ्नो चाहिँ स्टुडेन्ट भिजा भनेर स्टडी अथवा ट्रेनिङमा तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ यहाँ ओभरभ्यू उनीहरूले लेखेको छ, यहाँ के के भनेको छ भनेर तपाईँले पढ्न सक्नुहुनेछ। यहाँ ओभरभ्यूमा चाहिँ यिनीहरूले यस लेखेको छ, the appointment system allow applicant using to apply for student visa to book an appointment भनेको छ। यहाँ है धेरै कुराहरू छ, तपाईँले पढ्न सक्नुहुनेछ। अनि भिजा फीहरू के कति लाग्छ भनेर पनि यहाँ राखेको छ हैन। सो तपाईँले हेर्न सक्नुहुनेछ। मैले भने अघि नै फर्स्टमा नै है, यो चाहिँ सेन्ट्रल भिजा युनिटबाट लिन्छ। मलाई जहाँसम्म लाग्छ 300 युरो हो कि जस्तो लाग्छ हैन। पहिला चाहिँ मैले सुनेको 150 युरो थियो हैन। सो अहिले 300 युरो लिन्छ भनेर सुनेको छु, एक्ज्याक्टली मलाई थाहा भएन। र यहाँको इन्स्टिट्युटहरूले चाहिँ डिपेन्ड गर्दो रहेछ, कुनाले चाहिँ 450 तपाईँलाई माग्दो रहेछ सबै गरेर, कुनाले चाहिँ तपाईँलाई अब 400 500 हेरी हेरी माग्दो रहेछ है। सो it's depend हुन्छ। अनि अब तपाईँको चाहिँ आफ्नो के भनौँ अब कलेजको फी के हो हैन, त्यो पनि तपाईँको आफ्नो पढाइ अनुसार आफ्नो एजुकेसन अनुसार फरक हुन्छ है। सो जस्ट यो कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ। हामी चेकलिस्टको बारेमा हामी कुराकानी गर्नेछौँ है। डकुमेन्ट रिक्वायरको बारेमा हामी कुराकानी गर्नेछौँ। विशेष गरी यहाँ डकुमेन्ट रिक्वायर भनेको छ, यहाँ चेकलिस्ट छ, चेकलिस्टमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। यहाँ चेकलिस्ट खोल्छ है।
सो त्योभन्दा अगाडि यहाँ डकुमेन्ट रिक्वायरको बारेमा यहाँ थोरै कुराहरू उनीहरूले लेखिएको छ हैन। यो कुराहरू पनि तपाईले पढ्न सक्नुहुनेछ तपाईले आफ्नो समयमा है। सो मैले यो कुराहरू चाहिँ केही राखेन, जस्ट म चाहिँ अहिले गएर डाइरेक्ट चेकलिस्टमा जान्छौँ है यहाँ है। सो यहाँ यस्तो भनेको छ है, सेन्ट्रल भिजा युनिट चेकलिस्ट भइहाल्यो, documentation required for student national visa for visas of more than 90 days भनेको छ है। सो यो चाहिँ तपाईँ आफैले गएर डाउनलोड गर्न पनि सक्नुहुनेछ भिएफएस ग्लोबलको वेबसाइटबाट। यहाँ फर्स्ट नम्बरमा तपाईँलाई रिक्वायर हुने भनेको डकुमेन्ट भनेको चाहिँ जहाँ तपाईँले एप्लाई गरे पनि फर्स्टमा तपाईँलाई चाहिने भनेको चाहिँ भिजा एप्लिकेसन फर्म। सो तपाईँलाई एउटा भिजा एप्लिकेसन फर्म दिन्छ। सो आफैले पनि डाउनलोड गर्न सक्नुहुनेछ भिजा एप्लिकेसन फर्म। तपाईँले यहाँ गएर यो डाउनलोड भन्ने फर्ममा छ। सो पछाडि आएर यहाँ तपाईँले हेर्न सक्नुहुनेछ तपाईँको फोटो के चाहिन्छ, प्रोसेसिङ टाइम के कति लाग्छ भनेको छ हैन, सबै कुराहरू यहाँ छ। भिजा एप्लिकेसन फर्म यहाँ छ, तपाईँले यहाँ क्लिक गर्यो भने सो यो भिजा एप्लिकेसन फर्म यहाँ निस्किन्छ। त्यसपछि तपाईँले यो फर्मलाई तपाईँले फिलअप गर्न सक्नुहुनेछ है। सो यो छ है, सबै तपाईँले फिलअप गर्न सक्नुहुनेछ। यो फर्महरू कसरी फिलअप गर्ने हो भन्ने कुराहरू चाहिँ तपाईँलाई थाहा छैन भने मैले पहिलाको भिडियोहरूमा सिकाइसकेको छु, त्यो भिडियो तपाईँले गएर हेर्न सक्नुहुनेछ। सो चेकलिस्टको बारेमा हामी कुराकानी गर्नेछौँ है चेकलिस्टमा। सो फर्स्टमा भनेको छ fully filled in visa application form sign by applicant भनेको छ। तपाईँले साइन गरेको चाहिँ भिजा एप्लिकेसन फर्म हुन्छ, यो भिजा एप्लिकेसन फर्म हो। सो यो चाहिँ तपाईँले यहाँ सिग्नेचर गर्नुपर्ने हुन्छ। यहाँ लास्टमा यहाँ तपाईँले कहिले कहिले सबमिट गर्ने हो त्यो डेट र सिग्नेचर तपाईँले यहाँ गर्नुपर्ने हुन्छ, पासपोर्टको जस्तै हो है। सो सबै डिटेलहरू भर्नुपर्छ त्यसमा चाहिँ। अनि one passport photo according to ACIO standard भनेको छ। यो चाहिँ 35 mm by 45 mm को फोटो हो। सो तपाईँले फोटो स्टुडियोमा गएर यो फोटो तपाईँले खिच्न सक्नुहुनेछ। अनि स्कुल इनरोलमेन्ट लेटर भनेको चाहिँ तपाईँलाई चाहिँ त्यहाँको इन्स्टिट्युटले दिन्छ, तपाईँको चाहिँ इनरोलमेन्ट लेटर हो। त्यसमा चाहिँ आफ्नो पढाइको डिटेलको कोर्सहरू पनि तपाईँको त्यहाँ राखिएको हुन्छ, तपाईँको चाहिँ कोर्सको डिटेल त्यहाँ राखिएको हुन्छ र ड्युरेसन त्यो कोर्सको कति हो त्यो पनि राखिएको हुन्छ, पर विकमा कति आवर्स पढाउँछ हैन, सो त्यो कुराहरू पनि राखिएको हुन्छ। अनि त्यसमा चाहिँ proof of payment receipt invoice पनि उनीहरूले इन्क्लुड दिन्छ। तपाईँले चाहिँ फर्स्ट सेमिस्टरको तपाईँले पैसा दिएको छ भने चाहिँ सो त्यसको पैसा के दिएको हो त्यो पनि तपाईँले चाहिँ रिसिप्ट दिन्छ है। सो योभन्दा अगाडि मैले एउटा कुरा राखिहालेँ हैन। सो तपाईँलाई चाहिँ तपाईँको स्कुलको अब इनरोलमेन्ट त हुन्छ नै, कलेजले तपाईँलाई यो सबै कुराहरू हुन्छ भन्छ हैन, इन्भोइसको यो पनि दिन्छ, सबै दिन्छ है यो। अनि तपाईँले पे गर्नुपर्ने हुन्छ नेपालबाट। पे गर्नको लागि चाहिँ तपाईँलाई चाहिँ एनओसी भन्ने लेटर चाहिन्छ, नेपालबाट चाहिँ गभर्मेन्टको तर्फबाट नो अब्जेक्सन लेटर भन्ने हुन्छ। सो यो लिँदाखेरि चाहिँ अलिकति विचार गर्नु होला। अनि यो लिँदाखेरि चाहिँ नेपालको एजेन्सीहरूले के गर्छ भने कन्सल्टेन्सीहरूले तपाईँको कोर्स यहाँ 1 वर्षको छ भने 2 वर्षको कोर्स बनाउँछ। सो नेपालको चाहिँ ल के छ भने तपाईँ बाहिर पढ्न जाँदै हुनुहुन्छ भने, मैले बुझेअनुसार है, एक्ज्याक्टली म थाहा छैन, बाहिर पढ्न जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँको मिनिमम कोर्स डिप्लोमा कोर्स हो भने चाहिँ 2 वर्षको हुनुपर्छ भनेको छ। 1 वर्षको कोर्सलाई चाहिँ उनीहरूले एनओसी दिँदैन, मिनिमम कोर्स तपाईँको डिप्लोमा हो भने 2 वर्षको हुनुपर्छ भनेको छ। त्यसो भयो भने मात्रै एनओसी दिन्छ। म्याक्सिमम् हामी नेपालबाट आउने भनेको 12 पास भएर यहाँ पढ्न आउने हुन्छ, तर त्यो भनेको डिप्लोमाको लागि आइरहेको हुन्छ। सो यो लिँदाखेरि चाहिँ अलिकति विचार गर्नु होला, कन्सल्टेन्सीसँग तपाईँले चाहिँ कन्सल्ट गर्न सक्नुहुन्छ। उनीहरूले चाहिँ यहाँबाट दिएको कन्ट्र्याक्ट लेटर यो इनरोलमेन्ट लेटरलाई चाहिँ एडिट गरेर 2 वर्षको बनाएर चाहिँ त्यसरी चाहिँ लिएको मैले धेरै देखेको छु। सो अलिकति आफै बी केयरफुल भएर चाहिँ यो लिनु होला, कसरी के हो तपाईँ आफै यो सबै कुराहरू रिस्क लिनु होला है। यो एनओसी लिइसकेपछि तपाईँले चाहिँ यहाँ पेमेन्ट जब गर्नुपर्छ नि हो त्यति बेला प्रब्लम हुन्छ। नेपालबाट तपाईँलाई अब बैङ्कबाट म चाहिँ यहाँ यति पे गर्नु छ भनेर डाइरेक्ट तपाईँलाई भन्यो भने चाहिँ पे गरिदिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरू बुझेर चाहिँ तपाईँले गर्न सक्नुहुनेछ है, कति पे गर्नुपर्ने हो लिनुपर्ने हो भन्ने कुरा चाहिँ एनओसी लिएपछि मात्रै बैङ्कले दिन्छ सबै कुराहरू है। अनि भोलि तपाईँलाई भिजा लगाएपछि एयरपोर्टमा जाँदाखेरि पनि एनओसी माग्छ, काम गर्न जाने मान्छेलाई श्रम माग्छ भने पढ्न जाने मान्छेलाई चाहिँ एनओसी लेटर माग्छ है। सो 4 नम्बरमा भनेको छ bank statement of the last 3 month attach with the recent bank certificate भनेको छ। तपाईँको चाहिँ 3 महिनाको bank statement plus balance certificate चाहिन्छ, त्यसलाई चाहिँ युरोमा कन्भर्ट गरेको हुनुपर्छ है। If the student will be sponsor the following document are require भनेको छ। तपाईँलाई अब कसैले स्पोन्सर गरेको छ भने चाहिँ स्पोन्सरको अब नेपालको केसमा चाहिँ आफ्नो बुवा आमाले हैन, आफ्नो चाहिँ कसै प्यारेन्टले चाहिँ तपाईँलाई चाहिँ स्पोन्सर गरेको हुन्छ, उहाँहरूको चाहिँ ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। अनि साइन डिक्लेरेसन लेटर चाहिन्छ फ्रम the sponsor भनेको छ। Copy of the identification of sponsor भनेको छ, तपाईँको बुवा आमाको कसको उहाँको ब्याङ्क स्टेटमेन्ट अनि उहाँले दिने तपाईँलाई डिक्लेरेसन, अनि एउटा चाहिँ स्पोन्सरको उहाँको चाहिँ आइडी प्रुफ भनेको उहाँको नागरिकताको प्रुफ हुन्छ, अथवा त्यसमा चाहिँ एउटा एफिडेभिट पनि तपाईँले गर्न सक्नुहुनेछ है। सो तपाईँ आफैले सबै कुराहरू मिलाउन सक्नुहुनेछ। अर्को भनेको चाहिँ international bank card corresponding with the bank statement provided front and back भनेको छ। यो चाहिँ म्याक्सिमम् दिँदैन होइन। सो यो चाहिँ भिजा लगाइसकेपछि चाहिँ दिँदो रहेछ, प्रायः बैङ्कहरूले चाहिँ भिजा लाग्नुभन्दा अगाडि चाहिँ त्यति प्रोभाइड गर्दैन। त्यो कारणले गर्दाखेरि मेन तपाईँलाई चाहिने भने यो चाहिँ प्रोभाइड गर्छ है, माथिको ब्याङ्क स्टेटमेन्ट चाहिँ बैङ्कले गर्छ। सो यसको लागि चाहिँ भिजा लगाएपछि मात्रै मैले बुझेअनुसार बैङ्कहरूले चाहिँ पछि दिन्छ। अब यो चाहिँ कन्सल्टेन्सीलाई थाहा छ होला यसको बारेमा चाहिँ होइन, तर मैले बुझेअनुसार चाहिँ बैङ्कले दिँदैन है। अर्को भनेको चाहिँ मेडिकल एन्ड ट्राभल इन्सुरेन्स भनेको छ। So medical and travel insurance भनेको चाहिँ स्टुडेन्ट पर्पजको लागि, भिजिटको लागि, तपाईँ पढ्न जो जति काम गर्न आउँदै हुनुहुन्छ नि उहाँहरूको लागि, इम्प्लोइमेन्ट जो जति 90 दिनभन्दा बढी आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटै छ कभरेज है। सो भनेको छ यो चाहिँ अब एमक्युएफ लेभल तपाईँको कुन लेभलको लागि आउँदै हो इक्विभ्यालेन्ट गर्छ उनीहरूले होइन। सो त्योभन्दा तलपट्टि यहाँ भनेको छ भ्यालिड फर सेन्जेन एरिया हुनु पऱ्यो, मिनिमम मेडिकल कभरेज भनेको चाहिँ 30,000 युरो कभरेज गरेको इन्सुरेन्स हुनुपर्छ, covering a minimum of 90 consecutive days from the first point of entry in Schengen area। तपाईँ माल्टा अथवा सेन्जेन एरियामा तपाईँले पाइला टेकेको दिनबाट 90 दिनसम्म कभर गरेको इन्सुरेन्स चाहिन्छ भनेको छ। तपाईँ पढ्न आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ 120 दिनदेखि अब तपाईँले 180 दिनको इन्सुरेन्स गर्न सक्नुहुनेछ है। सो it's depend, नेपालबाट जुनै पनि इन्सुरेन्सबाट तपाईँले इन्सुरेन्स गर्न सक्नुहुनेछ। Must be valid for study purpose भनेको छ है। सो तपाईँले इन्सुरेन्स गर्न जाँदाखेरि चाहिँ म पढाइको लागि जान लागेको भनेर चाहिँ तपाईँले भन्न सक्नुहुनेछ। सो सबै कुराहरू यहाँ भनेको चाहिँ एउटै हो है। सो एमक्युएफ लेभल 4 भनेको छ, यो सबै एउटै हो है। अनि भनेको छ यहाँ चाहिँ लेभल 4को लागि चाहिँ valid for all duration of stay भनेको छ, starting from the first point of entry in Schengen area and ends upon exit from this Schengen area भनेको छ है। सो यहाँ इन्सुरेन्स गर्दाखेरि चाहिँ अलिकति फरक रहेछ है, लेभल 5को लागि, लेभल 4को लागि। लेभल 4को लागि आउँदै हुनुहुन्छ भने चाहिँ valid for all duration of stay, तपाईँको लागि चाहिँ स्टे भनेको छ, starting from the first point of entry in Schengen area and end upon exit from Schengen area भनेको छ। सो अलमोस्ट सेन्जेनलाई दिने भिजा भनेको चाहिँ 91 डेजको म्याक्सिमम हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यही अनुसारले गर्दा पनि तपाईँले चाहिँ खासै फरक पर्दैन है। यहाँ आएपछि फेरि तपाईँले बायोमेट्रिक दिन जाँदाखेरि चाहिँ अर्को हेल्थ इन्सुरेन्स गर्नुपर्ने हुन्छ। सो त्यसले तपाईँलाई कभरेज गर्छ है। अर्को भनेको छ फुल पासपोर्ट कपी चाहिन्छ भनेको छ पासपोर्टको है। त्यसमा तपाईँलाई बायो पेजदेखि लिएर सबै अगाडिको कभरको अगाडिको चाहिँदैन होइन, एक नम्बरदेखि लिएर पछाडिको लास्ट जहिले सकिन्छ त्यो नम्बरसम्म सबै चाहिन्छ। फ्लाइट टिकट भनेको छ है। फ्लाइट टिकट भनेको छ full itinerary ticket to Malta must be provided indicating student name, date of flight and all stop भनेको छ। तपाईँको आफ्नो नाम इन्क्लुड भएको, डेट अफ फ्लाइट र अल जहाँ जहाँ स्टप हो, ट्रान्जिट हो, त्यो पनि तपाईँको इन्क्लुड भनेको छ है। Entry ticket must be 2 weeks max prior to the course commencement date भनेको छ। तपाईँको कोर्स सुरु हुनुभन्दा होइन 2 विक्स, म्याक्सिमम् 2 विक्स अगाडिको चाहिँ टिकट तपाईँले गर्न सक्नुहुन्छ भनेर भनेको छ है। म्याक्सिमम् 10 दिन अगाडिसम्मको चाहिँ तपाईँले राख्यो भने बेटर हुन्छ। If the course is less than 6 month, return ticket following the ends of course is required भनेको छ। तपाईँको आफ्नो कोर्स चाहिँ 6 मन्थ्सभन्दा चाहिँ तपाईँको कम छ भने चाहिँ तपाईँको चाहिँ रिटर्न टिकट पनि चाहिँ कम्पलसरी छ भनेर भनेको छ है। सो यो कुरालाई तपाईँले ख्याल गर्न सक्नुहुनेछ। नेपालबाट आउँदाखेरि तपाईँको डिप्लोमा गर्न आउने मान्छेको कोर्स त्यो हुँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ वान वे टिकट तपाईँले काट्दा फरक पर्दैन, आइटिनरी टिकट बनाउँदा फरक पर्दैन है। एकोमोडेसन भनेको छ यहाँको इन्स्टिट्युटले चाहिँ तपाईँलाई एकोमोडेसन प्रोभाइड गर्छ उनीहरूले आफैले होइन। त्यो चाहिँ जेन्युन एकोमोडेसन चाहिँ होइन है। तपाईँलाई चाहिँ यो भिजाको लागि चाहिँ प्रोसेसको लागि चाहिँ एउटा ग्यारेन्टी लेटर दिन्छ उनीहरूले चाहिँ, यो मान्छे यहाँ बस्दैछ भनेर चाहिँ कलेजले एउटा लेटर दिएपछि चाहिँ तपाईँलाई त्यसलाई इनफ हुन्छ है भनेको छ यसमा चाहिँ होइन। Accommodation first 14 night from the date of arrival in भनेको छ है। सो 14 दिन मिनिमम हुनु पऱ्यो भनेको छ। Must be the applicant name. If provided by the school, the school must provide a letter stating name, surname, passport number, address and duration of accommodation हो। म्याक्सिमम इन्स्टिट्युटले चाहिँ तपाईँलाई यो दिन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ लिज एग्रिमेन्ट, यो डिक्लेरेसन के के हो भन्ने चाहिँ तपाईँलाई चाहिँदैन। यो चाहिँ कलेजमा पढ्न आउने मान्छेहरूलाई चाहिँ यो अलिक फाइदा छ, जुन चाहिँ यो कलेज आफैले नै प्रोभाइड गर्छ म्याक्सिमम है। अनि यो तपाईँलाई खासै टेन्सन लिनु पर्दैन। कलेजले दिएन भने चाहिँ तपाईँले लिज एग्रिमेन्टहरू गरिराख्नु पऱ्यो होइन। यहाँ आएपछि त आफ्नै तरिकाले बस्ने हो, तर भिजा पर्पजको लागि कलेजले त्यति चाहिँ गरिदिन्छ तपाईँ स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ है।
अनि यो डिक्लेरेसन अफ प्रुफ भनेको छ, यो पनि तपाईँलाई खासै फरक पर्दैन माथिको भएपछि। अनि MTA license must be valid and sign by the Malta Tourism Authority, a fully fill and sign rental declaration from भनेको छ, यो खासै फरक पर्दैन माथिको भएपछि है। अब तपाईँ होटेलबाट गर्दै हुनुहुन्छ भने चाहिँ एकोमोडेसन बुकिङ कन्फर्मेसन भनेको छ, होटेल बुकिङ.कमबाट तपाईँ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ कन्फर्मेसन कोड भइहाल्छ है। In case of minor the following document are also भनेको छ है। सो तपाईँ जो चाहिँ माइनरमा हुनुहुन्छ होइन, यहाँको रुल्स अनुसार चाहिँ मैले बुझेअनुसार चाहिँ 18 वर्षभन्दा कम भयो जस्तो लाग्छ होइन। In case of minor the following document are also require भनेको चाहिँ बर्थ सर्टिफिकेट भनेको छ, original and translate in English and official translator भनेको छ, इङ्ग्लिसमा हुनुपर्छ यहाँको चाहिँ है, ओरिजिनल प्लस इङ्ग्लिसमा ट्रान्सलेट गरेको हुनुपर्छ, त्यसमा नोटरी पनि गर्नुहोस् है। A copy of parent passport भनेको छ, प्यारेन्टको पासपोर्ट पनि माइनर हुनुहुन्छ भने तपाईँलाई है। प्यारेन्ट कन्सेन्ट लेटर भनेको छ, original and translated in English भनेको छ। सो तपाईँ माइनरको केसमा हुनुहुन्छ भने चाहिँ यो डकुमेन्टहरू चाहिन्छ। Fees to be settle by the credit Visa card है। सो स्ट्यान्डर्ड फी भनेको छ, फिज भनेको छ है। अब यहाँ चाहिँ के छ भने तपाईँको चाहिँ अब 12 वर्षभन्दा एक यस्तो भनेको छ, स्ट्यान्डर्ड फिज भनेको छ 0 to 5 years भनेको चाहिँ फ्री हुन्छ भनेको छ होइन। 6 to 11 50 euro, 12 वर्षदेखि माथिको चाहिँ 100 युरो भनेको छ। यो के भनेको छ होइन, यो चाहिँ कलेजमा डिपेन्ड हुन्छ, यो चाहिँ फी कति लिने हो भन्ने कुरा चाहिँ हरेक कलेज अनुसार चाहिँ फरक हुन्छ। र मैले भने अपोइन्टमेन्टको पनि हरेक कलेज अनुसार चाहिँ फी फरक फरक हुँदो रहेछ। यहाँको आइडेन्टिटीले लिने फी चाहिँ एउटै हो होइन, तर कलेजले चाहिँ आफ्नो चार्जहरू राखेर चाहिँ तपाईँलाई तल माथि तल माथि भन्छ। यहाँको आइडेन्टिटीलाई दिने फी चाहिँ मैले सुनेअनुसार मैले भने 300 युरो हो। सो पहिला चाहिँ 150 थियो होइन, अहिले 300 युरो भन्दै थियो, एक्ज्याक्टली मलाई थाहा भएन। सो स्टुडेन्ट भिजाको लागि चाहिँ चाहिने डकुमेन्टहरू यही हो। अनि all document should be submitted in English भनेको छ है साथीहरू। सो तपाईँको डकुमेन्ट चाहिँ सबै चाहिँ इङ्ग्लिसमा सबमिट गर्नुपर्ने हुन्छ। सो यो अनुसारले तपाईँले डकुमेन्टहरू प्रिपेयर गर्न सक्नुहुनेछ है, तपाईँ इनकेस स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने। सो यो भिजा इन्फर्मेसनको बारेमा तपाईँले अलिकति डकुमेन्ट रिक्वायरमेन्ट भनेको चाहिँ यहाँ पनि अलिकति पढ्न सक्नुहुनेछ होइन। सो यहाँ के के डकुमेन्टहरू भिएफएक्समा गएर तपाईँ सबमिट गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ भनेको छ होइन। सो यो कुराहरूलाई पनि अलिकति ख्याल गर्नुहोला है। यहाँ उनीहरूले चाहिँ तपाईँको आफ्नो एक्स्ट्रा डकुमेन्टहरू यहाँ लेखेको छ उनीहरूले, हेर्नुहोस् है। पासपोर्ट चाहिँ पासपोर्टको चाहिँ 2 कपी एक्स्ट्रा चाहिन्छ भनेको छ होइन। सो भित्र पनि गएर तपाईँले चाहिँ एमाउन्ट छुट्टै पैसा तिर्नुपर्छ, त्यसको लागि पनि छुट्टै पैसा लाग्छ भनेको छ। यो कुराहरू चाहिँ तपाईँले राख्न सक्नुहुनेछ, यो चाहिँ आफैले चाहिँ प्रिपेयर गर्ने कुराहरू है। अनि मैले मेन तपाईँहरूलाई भन्नुपर्ने कुरा भनेको चाहिँ यसमा चाहिँ विशेष गरी एनओसीलाई ध्यान दिनु होला। तपाईँ आफ्नो पढ्न आउने यहाँ के सब्जेक्ट हो त्यो सब्जेक्टलाई राम्रोसँग ध्यान दिनु होला। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ ब्याङ्क ब्यालेन्सलाई पनि अलिकति ध्यान दिनु होला। तपाईँलाई चाहिँ यहाँ पढ्न आउने तपाईँ सफिसियन्ट एमाउन्ट चाहिँ हुनुपर्छ है। त्यसको लागि चाहिँ तपाईँको कोर्सलाई हेरेर तपाईँको कलेजले नै भन्छ यहाँ कति पैसा तपाईँले चाहिँ ब्याङ्क ब्यालेन्स जति राख्ने हो भनेर चाहिँ कलेजले नै तपाईँलाई भन्छ। त्यो अनुसारले कलेज राख्नुहोस्। कतिको चाहिँ इन्टरभ्यू हुन्छ, कतिको इन्टरभ्यू हुँदैन होइन। सो इन्टरभ्यू हुन्छ नै भन्ने पनि छैन। कलेजले नै तपाईँलाई एउटा चेकलिस्ट पनि दिन्छ, त्यसमा टिक टिक लाउँदै जानुपर्ने हुन्छ यो यो डकुमेन्टहरू गऱ्यो भनेर। सो कलेजले नै तपाईँलाई चेकलिस्ट पनि दिन्छ, त्यो अनुसारले तपाईँले पनि प्रिपेयर पनि गर्न सक्नुहुनेछ र भिएफएक्स ग्लोबलको यो चेकलिस्ट अनुसार पनि तपाईँले प्रिपेयर गर्न सक्नुहुनेछ। सबैलाई दुईटालाई चाहिँ म्याच गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। सबै डकुमेन्ट बनाएपछि कलेजलाई एकचोटि फेरि फरवर्ड गर्न लाउँछ होइन। कलेजले त्यो डकुमेन्टहरू सबै हेर्छ, के छ कस्तो छ भनेर। कलेजले ठिक छ भनेपछि त्यो अनुसारले चाहिँ तपाईँले प्रिपेयर गरेर डकुमेन्ट तपाईँले सबमिट गर्न सक्नुहुनेछ है। सो स्टुडेन्ट भिजाको लागि चाहिँ लगभग लगभग यति नै हो साथीहरू होइन। सो तपाईँहरूलाई अझै केही पनि कति कुरा थाहा छ भने चाहिँ तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। जो जसले पढ्दै हुनुहुन्छ उहाँलाई चाहिँ सजिलो हुन्छ है। सो धेरैले सोधेको कारणले गर्दाखेरि मैले यो बनाएको हो। अनि जुन भिजा एप्लिकेसन फर्मको बारेमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ अरू खासै केही फरक छैन होइन। भिजा एप्लिकेसन फर्ममा तपाईँलाई चाहिँ कहाँ गएर के हो भन्ने कुरा चाहिँ त्यो पर्पजमा चाहिँ तपाईँले चाहिँ यहाँ अदर्समा गएर चाहिँ यहाँ प्लिज स्पेसिफाई भनेको छ, यहाँ चाहिँ स्टुडेन्ट भनेर तपाईँले राख्नुपर्ने हुन्छ। काम गर्ने मान्छेहरूलाई चाहिँ यहाँ छ पर्पज अफ ट्राभल भनेको छ, यहाँ स्टडी भनेको छ। स्टडीमा क्लिक गरेपछि तपाईँको भइहाल्यो है। यहाँ के लेख्नु पर्दैन रहेछ, स्टडी भनेपछि तपाईँले भइहाल्यो, यति लेखेर अरू त सबै एउटै हो है। फर्म तपाईँको वर्किङमा आउने मान्छेको नि फर्म एउटै रहेछ, तपाईँको आउने नि फर्म एउटै हो। सो केही टेन्सन लिनु पर्दैन। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। यदि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ जो जो तपाईँको साथीभाइहरू स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ उहाँलाई सेयर गर्नुहोला र उहाँहरूलाई चाहिँ विशेष गरी राम्रोसँग रिसर्च गरेर मात्रै आउनुहोला भनेर चाहिँ भन्नुहोला है। मलाई धेरैजनाले सोध्नुहुन्छ यो स्टुडेन्टमा आएर चाहिँ पैसाहरू कति कमाउँछ होइन, स्यालेरी चाहिँ कति हुन्छ, पार्ट टाइम कति गर्नु पाउँछ, कति आवर्स कामहरू हुन्छ भनेर मलाई धेरै कुराहरू सोध्नुहुन्छ होइन। सो कति कुरा मलाई थाहा पनि छैन होइन, जति कुरा मलाई चाहिँ नलेजेबल छ, मलाई अलिकति थाहा छ, त्यो कुराहरू चाहिँ मैले सेयर गर्ने गर्छु होइन। सो कुनै दिन चाहिँ म यसको बारेमा पनि भन्ने छु, किनभने मल्टिजहरू यहाँको चाहिँ कति विद्यार्थीहरू चाहिँ स्टुडेन्ट नै हुन्छ नि त, पार्ट टाइम गर्न आउँछ, हामीले देखेको छौँ होइन। सो उनीहरूको एक्सपिरियन्सको आधारमा म कति कुराहरू चाहिँ सेयर गर्नेछु। नेपाली कति साथीभाइहरू पनि छ, मैले देखेको छु स्टुडेन्टमा पढ्न आउने होइन। सो उहाँहरूको कुराहरू बुझेर पनि म नेक्स्ट भिडियोहरूमा चाहिँ भिडियो बनाउने छु। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है त साथीहरू।